छोरे अनि त्यो उता बुहारी मामाहरू पनि बस्नु भएको थियो, मलाई भन्नु, मलाई चाहिँ नगर है फेरि।
के तँलाई के चाहियो रे?
बोक्यो फेरि।
के दिनु तँलाई?
अहिले फेरि आयो भर्खर भर्खर साकेला आउँदैछ, उता बुढोहरू पनि बसिरहेको थियो, त्यो भन्दै अनि हामी त गइहाल्ने। अब आज गेम छ अरे फेरि हरेको
के दिनु? रक्सी दिनु भनेको तँलाई? रक्सी दिनु भनेको? अघि खा होइन, धेरै नखा,
फुटबलको।
धेरै नखा रक्सी। अनुहार हेर न कस्तो भइसक्यो यसले रक्सी खाएर।
विशाल तिमी पनि काट्छ त नि, आउनु जाने हिँड्ने आउने गर्छ। यो पूजा नगरेर काट्नु मिल्छ? पूजा नगरेर काट्नु मिल्छ र? माथि गरेर माथि गरेर माथि गरेर।
भागो अब यिनीहरू।
बोल्दै गर्नु हुँदैन भिडियो क्या, बोल्दै गर्नु हुँदैन। उहाँ नदेखाउनु न। कस्तो नराम्रो देखिरहेको। तपाईँ भिडियो अनि जोडेर हाल्नुहुन्छ।
यहाँ भाउजू। हँ? होइन, हेर न यो रक्सी खाएर यो। हेर न।
बफाले बनायो।
सुम्दिखा भन्ने गाउँ सुम्दिखा।
हचाली सुम्दिखा।
त्यहाँ गाउँ छैन। सुम्दिखा नै हो, सुम्दिखा नै हो। सुम्दिखा भन्ने गाउँ छ नि त एउटा।
नगरमा छोरी खोप छ।
सुम्दिले खा भन्न लागेको छ होला होइन? भन्नु क्या अलि मजाले भनेपछि।
सुम्दिले चाहिँ खा।
के बार्दै भन्नु।
आजभोलि त खालि भिडियो मात्रै गर्छ त नानीहरूले। के छट बसको पनि देखाउँछ होला।
तिमीलाई दुःख दियो?
होइन, यहाँ हाम्रो अर्कै पूजा छ। सिकारी पूजा
यो राख्नु अरे अनि
यो कसको हो? यो खाएको होइन? हो, फाल्दै खान्छ त्यसमा।
भाइहरू सबैजना भाइ त होला है। यो चाहिँ नाच्नेहरूलाई
म त बाजे परेछ।
यो चाहिँ तपाईँहरूको लागि।
बस्नेलाई त कहिले छिटो
यो चाहिँ देखाउनु।
रम चाहिँ मलाई देऊ। म अरू खान्न, रम खान्छु।
कस्तो छ? मम्मीले त
यो अघि रामेलाई लागि भाइलाई लागि पनि
सोनियालाई नभन्ला यहाँ आएपछि अनुहार खिच्छु। यही त भिडियो डिलिट गरिहाल त मेरो बहिनी।
नगर्न कालु, केही पनि नगर्न।
हाम्रो माइलीहरूले जस्तो
धन्यवाद बहिनी। अब बाहिर
आउनु काकी यता।
बिहानको भए धनलक्ष्मी। बिहानको भने तिम्रो कोकु
ए त्यही त बल्नु पर्ने भन्नु, मैले पनि गरेको रक्सी भन्छु।
सक्यो। अब
आगो नबलेर बलेछ
पूजा भन्छ नि अघि।
त्यो त पानी चढाउँदा त दाजुले अनि कता बल्छ त?
पानी त होइन, होइन, त्यो होइन, कसले रक्सी हो, बल्दो रहेछ।
यो पनि रक्सी हालौँ
पर्दैन,
दाजु।
चाहिसकेको भयो, पर चुलामा चढायो के चाहियो?
ए हो,
चाहिँ भक्कु लगाइदिने अरे क्या, झारेर डाले घाँस।
भदौमा पनि पो त्यो कोदो रोप्दा पनि गएर बारीमा तातो घाममा सुतिराख्नुहुन्थ्यो अरे त।
भदौमा पनि झारेर दिन्थ्यो अरे। बस्तु त उनको त झिँगा लग्यो भने बलियो त त्यस्तो बलियो अरे बस्तु।
तपाईँले देख्नुभयो
हेरेको छैन भन्नु त्यस्तो त कसले हेरेको छैन
होइन, हाम्रो बाउहरूले कुरा
गोरु जोत्थ्यो अरे कहिलेकाहीँ,
कहाँ ए
गर्नुभएको, बाजेहरूले।
अनि ढिँडो अरे क्या
कुरा गर्नुभयो। बरूको भन्दा बलियो बलियो अरे गोरु ल म त भुस्सी पाडाहरू
उकेर गादाले गोरु थियो अरे। पटा लाउँदाखेरि बुक्के बुक्के गादाले भनेर चढेपछि हर
अब
के लाग्यो खालि
त्यो लिड्को हुन्थ्यो त पाहाडमा त।
ढिलो ढिलो भयो लाग्यो।
पल्लो थियो पुग्ने सानो गरेर अनि होरा फर्काउनु नभ्याउने। ए एक दिन त खुट्टे लाइ
हामी ढिलो भयो।
टेम्पो आउँदै होला नि किप्पा।
के गर्नु?
लिडो खुट्टा खडा ह भन्यो, थामिने अरे गोरु पल्लो
फोन गरेर आऊ छिटो आऊ भन्नुपर्ने बेला भयो।
मम्मी खाना खाइसक्नु भयो तिनमा।
पुगेर थामियो त अरे खुट्टा खडा।
ल
ए गोरु अब उठ
पाहाडमा जोरको
बिहानभरि
बाबु ओ कान्छा हो भन्छ अरे हाम्रो बाजे। ओ उयो लिकोडा आफ्नो वाखाटार भन्छ अरे।
अनि त्यसो त हुन्छ।
हलोभित्र हलो हरिसभित्र जान्छ नि
हँसाउँछ अरे लोइपरि।
डाँडैमा ओमा पटाउ गोरु तान्नु त यो भित्र बसेर सक्यो त, ताना ताने गर्छ।
भदौको तातो घाममा कोदो रोप्दा रोप्दै बारीमै त्यो चर्को घाममा सुत्नुहुन्थ्यो अरे हौ।
अरे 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 अनि
घाममा
अनि बिहान पनि बिहानभरि सुत्ने अरे।
कान्छा नुन लिनु जाऊ है बेलटार भन्यो अरे।
अनि धेरै सुत्यो भने धनसरेम्पा जस्तो भनिहाल्नुहुन्थ्यो नि हाम्रो बाउहरू बाजेहरूले।
झरेछ अरे नुन लिनु हाम्रो बाजेसँगै। अनि तल कुम्पुघाट भन्ने ठाउँमा बाटोमाथि ढिँडो बाटेर खाएको छ अरे, पिठै बोक्थ्यो नि उहिले
पहिला गाउँमा
अनि त्यो पिठोमा चार माना पिठो र कि एक पाथी पिठोमा कि चार माना पिठोमा चार माना बलुवा मिसाउने चाहिँ को हो फेरि?
त्यो त लालेम्पा धनपलेम्पाको बाबु।
राम्रो
कोदोले के अरे कोदोको पिठोले नपुगेर बलौटा
के न बालुवा खान्छ
अनि अनि
मिसाएर खान्थ्यो।
भइगयो नि त।
अनि
बालुवा खानु
बिसाएछ अरे, फेरि नुन लिएर जाँदै गर्दा त्यही
नअघाउने भोला
उता राष्ट्रिय कान्ति भइगयो नि।
कुम्पु घाटमा, अनि कुम्पु घाटमै बिसाएर अरे।
के गरी रुचेको
चिरनी के गर्दैछ त?
ए बिसाएपछि ए कान्छा मेरो
के गर्दैछ?
यत्तिकै बसी बसी
ढिँडो पो त्यहाँ चुल्हामा चाहिँ अस्ति राखेको आएको थिएँ, त्यो छ भने त खानु पर्यो म त भनेर उठेर गएको छ अरे।
ला
खुलिरहेछ, बोलाइरहेछ,
चुलै माथि छ अलगै ढिँडोको डल्ला झारेछ अरे।
ढिँडो।
मान्छे कम्ती
त्यहीँबाट
नुन निकालेर तर ख्लम कि ख्लम खायो अरे।
त्यो चाहिँ छोडिदिएको
त्यो अस्ति नुन लिनु आउँदाखेरि अनि नुन लगेर जाँदा चाहिँ फर्केर जाँदा खाएको राम्रो।
धेरै जानु पऱ्यो, पैसाहरू पुऱ्याउनु पऱ्यो।
खाएछ अरे। हाम्रो बाजे हाँस्थ्यो क्या कुरा गरेर, जे त
के छ कसो
आइस भन्नु त राम्रो।
धनसरीमा त भन्थ्यो।
त्यो त त्यहाँबाट चाहिँ हो कि के हो त्यो मान्छे त होइन होला।
त्यो लालेम्पा त 12 माना खान्छ अरे एक थाकमा, 12 माना पिठो
दुनियाँ बाँचेर त्यो सबै
के
4 माना पुगेन, अब 8 माना मात्रै रहेछ अरे।
एउटा लग्यो त्यो
कस्तो खानु पाइन्छ त
काम पायो भने पनि होइन उ छ क्या यसो।
4 माना बालुवा मसिनो ठालले चालेर मसिनो मसिनो बनाएर त्यो पिठोसँग मुछेर अनि ढिँडो बाटेर खाएको अरे।
बुढी आमाको के छ
मजाले बलियो पनि के बलियो त, एउटा खुट्टा मान्छेले
त्यही त एक्लै
के गर्नु, घरमा पैसा हुँदैन, पैसा बढाउनु गयो घर लफडिङ्ग
घचेर ढाडमा त लगाइदिनु पर्ने, आरा काटेर एक्लै अनि लगेर ठ्याक्कै धरान छेउमा तीर्थ बनाएर राख्ने अरे र लाउने अरे। लाएर सुत्ता सुत्ता ढुङ्गो झुन्ड्याएर के गरेर हान्ने अरे, मुनिबाट ढुङ्गो लाएर झुन्ड्याएर उपरबाट सुई कि सुई काट्ने अरे, मजाले काठ काट्ने अरे।
बुहारी पनि काठमाडौँ गएको, तँलाई के बोलाउँदैछ? कहिले जान्छस् त?
उसले लगाएको गाह्रो आधै त्यो सखुवाको अहिलेसम्म त्यो सखुवाको चलाउन सक्दैन अहिले, त्यो बाङ्गो ट्याङ्गो लगाएको क्या त्यो सखुवा उसले थुप्रो एक्लै आएर काटेको त्यो त बलियो अरे।
उता राख न।
होइन, उहिलेको मान्छे बलियो कि यत्रो ठुल्ठुलो यो फलेको भन्दा पनि ठुल्ठुलो लामो लामो ढुङ्गा एक्लै बोकेर चापट लान्थ्यो लगाउने।
अनि मासेरलाई अरे त अनि बुढो चोया काटेको बुढो यस्तै भए भइसकेको अरे।
अनि
अनि त्यो मासेर भन्नेलाई चाहिँ जिस्काउँछ अरे, एक लो लाक्पा माथि, लो लाक्पा माथि भन्छ अरे सधैँ आएर। होइन म त बुढा मान्छे के लाक्पा खेल्छस् र त भनेको
रापा खेल्नु भनेको
तिमीले सबै फिनिस गर्यो
केटाकेटी मलाई पतार्छस्, म लादा मर्दो हुन्छु भन्ने अरे, घेपेर लाक्पा खेलौँ खेलौँ भन्ने अरे।
छोरो? सबै फिनिस गर्यो?
अनि एक दिन त बुढा धेरै दिन
रिस
ल
भनेपछि रिसाएछ होइन, साथै खेल्छस् मसँग लाक्पा भनेर त खेलबाली कोक्पा खेलबाली भनेर लो आइज भनेर लाक्पा खेलेको अरे।
अलिकति रिस भन्यो रिस
निचोरेको निचोरेकै निचोरेको निचोरे बुढा हरियो भइसकेर मासेर
उसले छोड्यो
12 माना पिठोको ढिँडो खाने मामले बलियो हुन्छ त।
बिहोस भएर
बाह्र माने ढिँडो खाने लापा खेलेको
हरियो निलो बुढा भइसक्यो, भोको भन्नु समेत नसक्ने भएपछि मुखबाट पानी निस्किनु थालेपछि छोडिदियो अरे। अब काबु भनेपछि अब बोल्नु नै नसक्ने भयो, अब छोडिदिएपछि बक्कै लडेछ अरे। लडेपछि बल्ल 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 उठेर घर पुगेपछि एक हप्ताभित्र मात्रै उठेको अरे त त्यो।
ए
अनि पछि निको भएर आएपछि ए लाक्पा टामे काहिरा भन्छ अरे, लाले पाले भौ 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 भौ।
यहाँ पढ्नु ल अब मान्छे नै भन्नु
त्यस्तो 12 माना खाने बालुवा समेत खाने मान्छेले सक्छ त।
हामीलाई चाहिँ यसो एक दुईवटा त्यो
तर
तर अरे
सेतुमा परेको ढुङ्गा पनि पत्थरी भएर जम्छ है, खान्छ।
त्यो त बालुवा खायो भने हाम्रो सकिन्छ छैन।
पहिलेको इन्जिन राम्रो नि त मान्छेको।
ढुङ्गा खाइन्छ है भन्दा छान्नु त्यो त्यत्रो बलौटा खाँदा पनि केही नहुने।
बनाइने बलुवा पर्थ्यो, ढुङ्गो पर्थ्यो, ढुङ्गो।
नुनुकाले सुतेको सुतेको तिमी कति सुतेको तिमी? निन्दा लाग्यो।
जाँदैछौँ। सोमबारे हो, सोमबारे।
अहिले गाला पड्किने हान्छु म त, म टालेलाई टाले गोरु।
त्यसो भए झन् छिटो आउँछ।
के भनेपछि त यहाँ राम्रो बोल्नु गीत पर्छ कि मोबाइलमा ढोल बजाउनु पर्छ।
नाना कसलाई गर्नु? कहाँ छौ नाति?
यो गोरु के भन्छ के भन्दैन।
अब बाँचिरहेको
गोरु
हुन्छ तिमीमा।
सबैजना बिस्तारै
के अरे माइत आएको थकित भएर उता काकीकोतिर पनि गएको छैन, कतै गएको छैन, तिमीहरूतिर कतै गएको छैन। यहाँ ऊ हेर्नु न।
भ्याउँछ भए पो त अब।
यहाँ आएपछि म यत्तिकै हराइजान्छु।
कहाँ जान्छ यो भैँसी जस्तो मान्छे?
उसलाई गाह्रो हुन्छ।
अनि मासुले हिँड्नु सक्नु पऱ्यो नि।
त्यति
पक्का मान्छे त भैँसीले देखेँ।
सबैतिर यो यस्तो मटीहरूलाई देखेपछि यो धनेपाको सन्तान भन्छ सबैले।
Thank you for watching.